दर्शकबिन, विश्वमा हेर्ने हो भने धेरै जस्ता कलाकारहरू बलात्कार केसमा जेल गएको देखिन्छ। केही समय अगाडि अमेरिकाको एक सिङ्गर बलात्कार केसमा जेल गएका थिए। यसरी नै हाम्रो देश नेपालमा पनि केही कलाकारहरू जेल गएका छन्। पोल्चा पनि केही समय अगाडि जेल गएका थिए। त्यसै गरी रोज राणा पनि गएका थिए। क्रिकेटर सन्दीप लामिछानेलाई पनि बलात्कारको केसमै जेल लगाइएको थियो। यसरी दिनादिन कलाकारहरूलाई बलात्कारको केस लाउने भने लगभग लगभग अब कलाकार सकिने नै रहेछन्। सामाजिक सञ्जालमा आएको हल्लालाई विश्वास गर्ने अनि त्यही कलाकारलाई जेलमा कोच्ने, पछि गएर तँ निर्दोष छस् भनेर छोड्ने, उहाँहरूको समय बर्बाद भएको चाहिँ कसले क्षतिपूर्ति दिन्छ? पहिल्यै बुझेर निर्णय गरेर पक्रेको भए के हुन्थ्यो? यदि कसैलाई न्याय पाउनु छ भने चाहिँ न्यायालय धाउनुपर्छ या सोसल मिडियामा आउनुपर्छ। सोसल मिडियामा बोलेपछि धेरै फैलिन्छ, त्यसो गर्दा त्यो कलाकारलाई पक्राउ जारी हुन्छ भनेर अहिले सामाजिक सञ्जालमा यस्ता फसाउने मान्छेहरूको कमी छैन यहाँ। अहिले भने हाम्रा एक कलाकारलाई बलात्कारको आरोप लागेको छ। सोसल मिडिया फेसबुकमा लेखिएको थियो कि सागर लम्सालले एक वर्ष अगाडि मलाई बलात्कार गर्यो, मैले न्याय पाइनँ हजुर भनेर लेखिएको त्यो शब्दले अहिले सोसल मिडियामा छत्ताछुल्ल भएको छ। यदि सत्य थियो र त्यो बलात्कार नै हो भने चाहिँ किन बोलिएन एक वर्षसम्म? म एन्जाइटी र डिप्रेसनको शिकार भएको हुँ भन्ने अनि पढ्न चाहिँ अमेरिका आउने, यो कहाँसम्मको सत्य हो? यदि डिप्रेसन र एन्जाइटी हुने मान्छेले अमेरिका आएर पढ्छ भन्दा तपाईँ हामी पत्याइदिने व्यक्ति पनि सही छौँ या गलत छौँ भन्ने चाहिँ सोच्नुपर्छ दर्शकवृन्द। मैले ती नारीले न्याय नपाउन् भनेको चाहिँ होइन। यदि सागर लम्सालले यो काम गरेको हो भने चाहिँ सरकारले ती नारीलाई न्याय त दिनै पर्छ, तर एक वर्षसम्म चुपचाप रहनु चाहिँ उहाँको गल्ती नै हो। दर्शकवृन्द, हाम्रा कलाकारहरू यस्ता पनि छन्, कुनै कलाकारहरूलाई त अमेरिका आउन पनि दिने छैन भनेर हामीले न्युज सुन्दै आइरहेका छौँ। यस्तै हो भने आफ्नो इज्जत बचाउन गाह्रो पर्ने भयो हाम्रा कलाकारहरूलाई। सागर लम्सालले ती नारीलाई कस्तो व्यवहार गरेका थिए, के कस्तो घटना घटेको थियो, यस बारेमा हाम्रा पत्रकार मित्र जनक पोखरेलले रिपोर्ट तयार गर्नुभएको छ। आउनुहोस् हेर्नुहोस् यो रिपोर्ट।
कलाकार सागर लम्सालमाथि बलात्कारको आरोप लागेको छ। अमेरिकामा रहँदै आएकी एक युवतीले उनीमाथि बलात्कारको आरोप लगाएकी हुन्। पीडित युवतीले एक वर्ष अगाडि कार्यक्रमको सिलसिलामा अमेरिका आएका लम्सालले आफूमाथि बलात्कार गरेको बताएकी छिन्। घटनाबारे प्रश्न पार्दै उनले भनेकी छिन्, कुराकानी हुँदै जाँदा सागर लम्सालले तिमी बसेको ठाउँ हेरौँ न त भन्नुभयो। मैले 10 वर्षभन्दा बढी समयदेखि चिन्ने दाई मान्ने मान्छेले विश्वास गरेर आफ्नो अपार्टमेन्ट देखाउन लगेँ। अपार्टमेन्टमा बसेर कुरा गर्दा मेरो स्वास्थ्यको कुरा निस्क्यो। मैले आफ्नो सङ्घर्ष सबै साझा गरेँ, रोएँ, भने कति गाह्रो भइरहेको छ भनेर। मलाई थाहै थिएन, जसलाई म दाई मान्थेँ र आफ्नो परिवारले आफ्नो जस्तो ठान्थ्यो, त्यो मानिस त एउटा राक्षस रहेछ। म बलात्कृत भएँ। उनी थप भन्छन्, जति आशा बाँकी थियो, जति शक्ति बाँकी थियो, सबै हरायो। मेरो आवाज निस्किएन। म चिच्याउन चाहन्थेँ, आफ्नो परिवारलाई भन्न चाहन्थेँ, तर त्यस्तो अवस्थामा पनि केही भने भने मेरो परिवार टुट्छ कि भन्ने डर लाग्यो। पीडित युवतीले भनेकी छिन्, यो घटनाले मलाई हरेक दिन भित्रभित्रै खाइरहेको छ। राम्रोसँग सास फेर्न सक्दिनँ, खान सक्दिनँ। लाग्छ म एउटा जीवित लास जस्तै भएकी छु र त्यो राक्षस आफ्नो घर फर्केर खुलेआम बाँचिरहेको छ। आज अलि हिम्मत आएर यो लेखेँ। मलाई थाहा छ मैले न्याय पाउँदिनँ र अब लड्ने हिम्मत पनि छैन, तर जसले मसँग यस्तो गलत गर्यो उसले आफ्नो कर्मको परिणाम भोग्नै पर्छ। भविष्यमा उसले अरू कसैसँग यस्तो गर्न नपाओस्। उनले आफू सानैदेखि डिप्रेसन र एक्साइटीसँग सङ्घर्ष गरिरहेको पनि उल्लेख गरेकी छिन्।
यदि सागर लम्साल दोषी हुन् भने चाहिँ सरकारले न्याय त दिनुपर्छ ती नारीलाई, तर यथार्थ कुरा बुझेर मात्रै। एक वर्ष अगाडिको घटनालाई छानबिन गर्दा निकै गाह्रो चाहिँ पर्नेछ। आज आएर सोसल मिडियामा राख्ने ती नारीले हिजोसम्म किन राखिनन् भन्ने पनि तपाईँ हामीले बुझ्नुपर्छ। हिजो पनि टिकटक सामाजिक सञ्जाल त्यसै गरी फेसबुक त थिँदै थियो, तर उहाँले फेसबुकमा हालेको त्यो स्ट्याटस देखेपछि मलाई पनि अलिकति चाहिँ सोच्न बाध्य बनायो। अहिलेको सामाजिक सञ्जालमा न्यायाधीशहरूको कमी छैन। यहाँ हरेक सामाजिक सञ्जालको न्यायाधीशहरूले तपाईँहरूलाई न्याय दिँदै आइरहेका छन्, कतिले त तपाईँको बारेमा बोलिदिरहेका छन्, तर अहिले भने एक वर्ष पछाडिको यो घटनालाई तपाईँ हामीले विश्वास गरिदिनु पर्ने। खासै मलाई यो विषयमा चाहिँ विश्वास चाहिँ लागेको छैन। यदि यो कुरामा सागर लम्साल दोषी हुन् भने चाहिँ सजाय भोग्नै पर्छ सागर लम्सालले। दर्शकवृन्द, आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो? यदि तपाईँ युट्युबमा हेरिरहनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यसै गरी इन्स्टाग्राम, फेसबुक र टिकटकमा हेरिरहनु भएको छ भने फलो गरेर साथ दिनुहोला। आज तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।